पार्टीले बाहेक अरूले चुनाव जितेर सरकार बनाउन नसक्ने अध्यक्ष केपी शर्मा ओलीको दाबी। केपी शर्मा ओलीको रिटमा पेशी सर्दा संसदमा रडाको, सरकारमा अलमल। माधव कुमार नेपाल सहित 14 जना नेताहरूलाई पार्टीबाट निष्कासन गरेको सूचना नटासेसम्म हामीले रडाको मच्चाउँछौ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। लुम्बिनी प्रदेशका नेता शङ्कर पोखरेल सहित 4 जना विरुद्ध अपहरण तथा शरीर बन्धक सम्बन्धी उजुरी दर्ता। 60 दिन नपुग्दै सरकार सङ्कटमा, सबैले मालदार मन्त्रालय खोजेपछि देउवा सरकार अल्पमतमा। सभामुख अग्निप्रसाद सापकोटाले सदन चलाउने हैसियत गुमाइसकेका छन् नेता महेश बस्नेत। प्रचण्डले मात्रै असल बाबु, काका, ससुरो र सम्धि हुन्, उनले देश चलाउन सक्दिनन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। दुई फरक कार्यक्रममा भीम रावल र लेखराज भट्टले सुदूरपश्चिम इन्चार्ज दावी गरेपछि एमालेमा भाँडभैलो। र एकाएक प्रधानमन्त्री शेरबहादुर देउवालाई निकै ठुलो झड्का, 60 दिनसम्म पनि मन्त्रीपरिषद विस्तार गर्न नसकेको भन्दै यी नेताले गरे सरकार छोड्ने संकेत। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, 60 दिन नपुग्दै सरकार सङ्कटमा परेको छ भने सबैले मालदार मन्त्रालय खोजेपछि देउवा सरकार समस्यामा र अल्पमतमा परेको छ। दर्शकबिन, पार्टीको किचलोले जनताहरूको पैसामा रजाई गरेका नेताहरूलाई यति बेला जनताहरूले भाटा हान्ने कार्यक्रम बनाउन थालिसकेका छन्। दर्शकबिन, 60 दिनसम्म पनि देशलाई मन्त्रीविहीन अर्थात् नेतृत्वविहीन बनाइरहेका शेरबहादुर देउवाको चर्को आलोचना हुन थालिसकेको छ। दर्शकबिन, पाई पाई गरेर जनताहरूले कर तिरेको मूल्य चुकाएको यही हो भन्दै यति बेला जनताहरू आक्रोशित बन्दै गएका छन्। दर्शकबिन, यसैबीच कठोर निर्णय र दृढ शक्तिको अभाव, यी दुई कुराको अभावले सरकार सङ्कटमा पर्न थालिसकेको छ। 100 दिन पुग्न अझ 37 दिन बाँकी छ। जुनसुकै सरकारका लागि पनि सत्तारोहणका 100 दिन अर्थात् हनिमुन पिरियड आलोचना रहित सुखद कालका रूपमा लिन्छ। त्यही मान्यताका कारण यो अवधिभित्र सरकारको चर्को विरोध हुँदैन पनि, तर अब छुट कसैलाई पनि जनताले नदिने चेतावनी समेत दिएका छन्। जनता पाई पाई हिसाब गर्न थालिसकेका छन्, किनभने देशका लागि अब 100 दिन होइन, प्रत्येक सेकेन्ड महँगो रहेको छ। प्रत्येक मिनेट अर्थपूर्ण छ र प्रत्येक घण्टा महत्त्वपूर्ण रहेको छ। त्यसमाथि प्रतिपक्षी दल एक सेकेन्ड पनि यो सरकारलाई अवसर दिने अवस्थामा मरे पनि नदेखिएको अवस्था रहेको छ। 63 दिन बिते, 63 दिन बितिसकेका छन्। शेरबहादुर देउवाले प्रधानमन्त्री पदमा पाँचौं पटक आफ्नो यात्रा आरम्भ गरेका छन्। काम गर्ने सरकारका लागि बितेका 63 दिन धेरै हो, तर देउवा सरकारका लागि 63 दिन त त्यति उल्लासपूर्ण बनेन, अर्थ नै नरहेको अवस्था रहेको छ। सर्वोच्च अदालतमा मुद्दा दायर गरेर बिउताएको संघीय सांसद नै वर्तमान सरकारका लागि फेस गर्न जटिल बन्नुपर्ने अवस्था आइलागेको छ। तत्कालीन केपी शर्मा ओली सरकारले अध्यादेशबाट ल्याएको बजेट प्रतिस्थापन गर्ने गरी वर्तमान सरकारले संसदबाट ल्याएको प्रतिस्थापन विधेयकमाथि छलफल समेत हुन नपाई संसदलाई फेरि निरव पारिएको छ। दर्शकबिन, यसैबीच यही निरीहताले गर्दा सरकारले केही दिन सरकारी ढुकुटी चलाउन पनि नपाउने भएको छ। नेकपा एमाले चल्न दिन्न भनेपछि संसद बैठक चल्न नदिएको अवस्था रहेको छ। माधव कुमार नेपाल सहित उनका 14 जना टोलीलाई संसदबाट ननिकालेसम्म संसद चल्न नदिने केपी शर्मा ओलीले चेतावनी दिएसँगै उनी पक्षधारले अडान र संघीय संसद निरीह बन्ने पक्का देखिएको छ। दर्शकबिन, यसैबीच यता अब त आदरणीय प्रधानमन्त्री ज्यू अब के गर्नुहुन्छ भन्दै जनताहरूले प्रश्न गर्न थालिसकेका छन्। 63 दिन बितिसक्दा पनि देशको ढुकुटी र समय कति बर्बाद गर्नुहुन्छ भन्दै भाटा लिएर सडकमा आउने अवस्था समेत भएको भन्दै जनताहरूले चेतावनी दिन लागिसकेका छन्। 63 दिन बितिसक्दा पनि तपाईको सरकार विस्तार भएको छैन किन, यो प्रश्न पनि जनताहरूको हो, हाम्रो होइन, उनले बताएका छन्। 3-4 वटा बाहेक सबै मन्त्रालयको भार र बोझ कहिलेसम्म आफैले बोक्ने, एकातिर पार्टीको महाधिवेशनको तनाव, अर्कोतिर सरकारको बोझ र त्यसमाथि भए भरका सबै मन्त्रालयका भार पनि आफैमाथि भन्दै जनताहरूले देशको बर्बाद समय बर्बाद कसरी गर्न सक्नुहुन्छ भन्दै निकै कठोर प्रश्न गरिरहेका छन्। सबैले मान्न थालिसके प्रधानमन्त्रीमा कठोर निर्णय लिने न क्षमता देखिए न त दृढ उहाँमा इच्छा शक्ति नै छैन। गिरिजाप्रसाद कोइरालाको सङ्गतमा हुर्किएकाहरूमा तत्काल निर्णय लिन सक्ने क्षमताको अभाव देखिँदा काङ्ग्रेस जन पनि अचम्म नै परेको समेत प्रश्न गर्न लागेका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले कारवाही गरेका 14 जना सांसदहरू उपस्थित हुँदासम्म संसद अवरोध गर्ने र तोडफोड गर्ने बताएका छन्। झापा पुगेर अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गरेका केपी शर्मा ओलीले कारवाही गरेका माधव कुमार नेपालसहित 14 जना सांसदको उपस्थिति संसदमा हुन नहुने चेतावनी दिएका छन्। उनले नेकपा एमाले फुटाउने आपराधिक तरिकाले सरकारले अध्यादेश ल्याएको पनि बताएका हुन्। सभामुख पनि षड्यन्त्रकारीको मतियार बनेको ओलीको आरोप छ। माधव कुमार नेपालले एमालेलाई सरकारबाट हटाउने काम गरेको पनि बताएका छन्। उनले 14 महिनापछि भए पनि निर्वाचन हुने र माधव कुमार नेपालले आफ्नो हैसियत देख्ने बताएका छन्। माधव कुमार नेपाल वडा अध्यक्ष त के वडा सदस्य पनि नजित्ने भन्दै केपी शर्मा ओलीले कटाक्ष गरेका छन्। ओलीले नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा फुटेको र प्रचण्डले एउटा गुट लिएर गएको बताएका छन्। प्रचण्ड एउटा गुट लिएर गएका हुन्, माधव कुमार नेपाल चोइटेर गएका हुन् उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेता शङ्कर पोखरेल सहित 4 जना विरुद्ध अपहरण तथा शारीरिक बन्धक सम्बन्धी उजुरी परेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल सहित 4 जना विरुद्ध सांसद विमला कुमारी खत्रीले अपहरण तथा शारीरिक बन्धक सम्बन्धी किटानी जाहेर गरेकी छिन्। साउन 15 गतेदेखि 5 दिनसम्म पोखरेल मुख्यमन्त्री रहँदा दाङबाट ल्याएर बन्धक बनाएकोले अपहरण तथा शारीरिक बन्धक सम्बन्धी कानुन अनुसार कारबाहीको माग गर्दै खत्रीले किटानी जाहेर गरेकी हुन्। उनले जाहेरीमा तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेल, एमाले प्रमुख सचेतक भूमेश्वर ढकाल, पोखरेलको सचिवालयका तिरण गौतम र एमाले दाङका नेता मानबहादुर रावतलाई हदैसम्मको कारबाही समेत माग गरेकी छिन् भने जेलवासको चेतावनी समेत दिएकी छिन्। रूपन्देही प्रहरी प्रवक्ता सत्यनारायण थापाले ओलीले बुटवलमा किटानी जाहेरीका लागि पत्र बुझाएको पुष्टि गरेका छन्। उनले जाहेरी दाङमा दर्ता गराउन सुझाव दिएको पनि बताएका छन् भने हामी कहाँ आउनु भएको थियो, हामीले यसलाई दाङमै दर्ता गरेर अघि बढाउँदा उपयुक्त हुन्छ भन्ने सुझाव दिएका हुन् उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीले बाहेक अरूले चुनाव जितेर सरकार बनाउन नसक्ने दावी गरेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले बाहेक अरूले चुनाव जितेर सरकार बनाउन नसक्ने दावी गरेका हुन्। एमाले झापाले बिर्तामोडमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा अध्यक्ष केपी शर्मा ओलीले अहिले सरकारलाई प्रदेशको सरकार भन्दै एमाले बाहेक अरूले जनादेशबाट सरकार बनाउन नसक्ने दावी गरेका छन्। उनले घमण्डका साथ सम्बोधन गर्दै अधिकांश समय माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डमाथि कटाक्ष गर्दै बिताएका थिए भने अध्यक्ष ओलीले एमालेबाट चोइटेर गएका समूहले आगामी निर्वाचनमा अध्यक्ष समेत नजित्ने उनले जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका केन्द्रीय सदस्य तथा युवा नेता महेश बस्नेतले सभामुखले सदन चलाउने हैसियत गुमाएको बताएका छन्। संसदको नियमावलीको पालना गर्न नसक्ने सभामुख हुनुको अर्थ नभएको उनको भनाइरहेको छ भने सभामुखले सरिता गिरीलाई पार्टीले कारवाही गर्दा 12 घण्टामा सूचना टाँसेको, टोपबहादुर रायमाझी लगायतका नेतालाई पार्टीले कारवाही गर्दा तुरुन्त सूचना टाँसेको, तर एमाले 14 जनालाई गरेको कारवाहीको जानकारी दिएको 2 महिना बितिसक्दा पनि सूचना नटाँसेको भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। उनले अग्निप्रसाद सापकोटा प्रतिनिधि सभाको मुख्य नभएर पार्टीको मुख्य बनेको बताएका छन्। आफ्नो छवि सभामुखले ध्वस्त पारेको पनि उनले आरोप लगाएका छन् भने संसदीय इतिहासमा कार्य व्यवस्थापन परामर्श समितिको बैठक नबसी संसद नचल्ने तर सापकोटाले यो नजिर तोडेको समेत उनले आरोप लगाएका छन्। यसैबीच सभामुखले सदन चलाउने हैसियत गुमाइसकेको भन्दै नेता महेश बस्नेतले अब सदन चल्नै नदिने चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष भीम रावल र नेता लेखराज भट्ट दुवैजना अहिले गिरिया प्रदेश सुदूरपश्चिममा रहेका छन्। रावल मंगलबार धनगढी पुगेका हुन् भने भट्ट सोमबारदेखि नै सुदूरपश्चिममा रहेका छन् भने रावलले धनगढीमा कार्यकर्ता भेलालाई सम्बोधन गरेका छन्। भट्टले कञ्चनपुरमा घोषणा गरिएको सुक्खा बन्दरगाह क्षेत्रको अनुगमनसँगै पत्रकार सम्मेलनमा सहभागी भएका छन्। फरक फरक कार्यक्रममा सहभागी भएको नेता दुईजनाले नै सुदूरपश्चिमको नेतृत्व अर्थात् अध्यक्ष आफ्नै हातमा भएको भन्दै कार्यकर्तालाई विचलित हुन आग्रह विचलित हुन नहुन आग्रह गरेका छन्। धनगढीको एमाले पार्टी कार्यालयमा कार्यकर्तालाई सम्बोधन गर्दै उपाध्यक्ष भीम रावलले आफू सुदूरपश्चिम संयोजकको हैसियतमै उपस्थित भएको बताएका छन् भने म पार्टीको उपाध्यक्ष र सुदूरपश्चिम संयोजकको हैसियतमा छु। रावलले कार्यकर्ता भेला सम्बोधनको क्रममा पटक पटक भनेका थिए। पार्टीको हित हुन्छ भने म पद छाड्न डराउने मान्छे होइन, तर उपलब्धि नहुने गरी कसैले कसैलाई जिम्मा दिन्छ भने त्यसको अर्थ नहुने उनले बताएका छन्। नेता रावलले पार्टी एकताका लागि गरिएको 10 बुँदे सहमतिमा यसअघि माओवादी र एमाले एकीकरणपछि बनेको नेकपाको कुरालाई पनि मनन गरिएको समेत बताएका छन्। फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि माओवादी केन्द्रबाट आएकाहरू एमालेमै रहेकालाई 10 बुँदे पार्टीमा सम्बोधन गरेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिमको इन्चार्ज लेखराज भट्ट नै भएको बताएका थिए भने भीम रावल 10 बुँदे अनुमति अनुसार पार्टी जेठ 2 मा फर्किएको र सोही अनुसार आफै नै सुदूरपश्चिम इन्चार्ज भएको बताउँदै आएका छन्, तर भट्टले पनि आफू नै इन्चार्ज भएको बताएका छन्।